Hello, good evening everyone. म प्रतीश शाक्य। अनि मेरो टपिक चाहिँ फर्स्टमा काठमाडौँ एयर पल्युसन थियो, मैले अलि एयर पल्युसन नै बनाइदिएँ। सो यो प्रोजेक्टको गोल्स चाहिँ के भयो भन्दाखेरि फर्स्टमा मेरो गोल चाहिँ त्यही डाटा प्रोसेसिङ र क्लिनिङ हो। त्यही पान्डाज र नम्पाई अनि म्याटप्लटलिब र प्लटली युज गरेर चाहिँ यो डेटा क्यालकुलेट गर्ने। अनि त्यसपछि एक्सप्लोरेटरी डाटा एनालिसिस, यो भनेको चाहिँ अब हाम्रो डेटा कन्फर्म नभएको डेटालाई चाहिँ एक्सप्लोर गर्ने। अनि फाइनली चाहिँ हाम्रो पल्युसनको डेटा र अन्डरस्ट्यान्ड गर्ने हाम्रो पल्युसन नेपालमा र वर्ल्डमा कसरी काम गर्छ भनेर। सो हामीलाई थाहा नै छ हाम्रो काठमाडौँ कति पल्युटेड छ। अनि हाम्रो होल नेपालभरि जुन कुनामा गए पनि जताततै पनि धुलो हुन्छ। अनि न्युजमा पनि आइरहेको हुन्छ टाइम टु टाइम कति के भन्छ काठमाडौँको एयर पल्युसन को लेभल बढिरहेछ भनेर आइरहेको हुन्छ। अनि सो हामी चाहिँ त्यही एयर पल्युसनकै कुरा गरिरहेको हुन्छौँ। सो एयर पल्युसनको मेन कजेस चाहिँ हाम्रो काठमाडौँको कुरा गर्ने हो भने चाहिँ यही ऱ्यापिड अर्बनाइजेसन, भेहिकल एमिसन्स र इन्डस्ट्रियल एक्टिभिटिज नै हो। अनि फाइन पर्टिकुलेट म्याटर भन्ने चाहिँ हाम्रो यो प्रेजेन्टेसनमा धेरै रिपिट हुन्छ। फाइन पर्टिकुलेट म्याटर भनेको चाहिँ बेसिकली डस्ट नै हो, धुलो। त्यसको बारेमा हामी फेरि अझै जान्छौँ। सो हाम्रो तपाईँले देख्नु नै भएको होला हाम्रो कति बाटोभरि धुलो हुन्छ। अनि राति पनि हाम्रो केही पनि नदेख्ने गरी बत्ती बाल्यो भने केही पनि देख्दैन। सो हाम्रो यो प्रोजेक्ट चाहिँ एक्युआई भ्यालुको अराउन्ड सेन्टर छ। एक्युआई भ्यालु भनेको चाहिँ air pollution air quality index हो। अनि यसले चाहिँ हाम्रो क्यालकुलेट गर्ने बेला चाहिँ हाम्रो एक्युआईमै क्यालकुलेट गर्छ एयर पल्युसन। अनि यो चाहिँ लेभल्सहरू भयो, 0 टु 50 भनेको गुड, यो मोडरेट, यो सबै भयो। यो चाहिँ हाम्रो ग्लोबली हामीले जुन डेटा युज गरेको छौँ त्यसको अनुसार चाहिँ हाम्रो यो डेटा अनुसार चाहिँ कतिवटा कन्ट्रिजहरू कतिवटामा पर्छ। सो मोस्ट कन्ट्रिजहरू चाहिँ, मोस्ट कन्ट्रिज होइन, मोस्ट सिटिजहरू चाहिँ गुड र मोडरेट एरियामा पर्छ। अनि अरू थर्डमा चाहिँ अनहेल्थी पर्छ। कुनै कुनै सिटिजहरू चाहिँ हेजर्डसमा पनि छ। अनि हाम्रो 42% अफ यो डेटाको सिटिजहरू चाहिँ गुड रमा पर्छ, यो अर्को 40% मोडरेटमा पर्छ। अनि हेजर्डस चाहिँ हाम्रो 0.8%। अब एक्युआई भ्यालुको अर्को कुरा भनेको चाहिँ कसरी एक्युआई भ्यालु क्यालकुलेट हुन्छ। एक्युआई भ्यालु भनेको चाहिँ यो PM2.5 भन्ने ल भनेको चाहिँ डस्ट पार्टिकल्स भयो। अनि यो ओजोन लेयर र ओजोन र कार्बन मोनोक्साइड, एसओ, एनओ र अरू सानो सानो पल्युटेन्टहरूले चाहिँ एक्युआई भ्यालु क्यालकुलेट हुन्छ। यो चाहिँ हाम्रो एक्युआई डिस्ट्रिब्युसन भयो। सो हाम्रो यो डेटाको अनुसार चाहिँ मोस्ट सिटिजहरू चाहिँ ठ्याक्कै यो 50%को बिचमा, 50-40%को रेन्जमा पर्छ। अनि यो चाहिँ अलिकति स्क्युड डेटा छ। अनि हाम्रो यहाँ हेर्न सक्नुहुन्छ 500मा पनि एउटा सानो डेटाको ब्लक छ। सिमिलरली यो चाहिँ एक्युआईको भयो। अनि यो चाहिँ हाम्रो इच पल्युटेन्टको बारेमा ग्राफहरू भयो। सो हाम्रो PM2.5को ग्राफ यो भयो, यो ओजोनको ग्राफ भयो, कार्बन मोनोक्साइड। अनि सबैमा चाहिँ सेम खालको ट्रेन्ड देख्छ, सबैपट्टि सबै डेटाहरू लेफ्टपट्टि नै स्क्युड हुन्छ। अनि नाइट्रोजन डाइअक्साइडमा चाहिँ के इन्ट्रेस्टिङ छ भन्दाखेरि हाम्रो अलिकति भ्याल्युजहरू जिरोपट्टि पनि छोइरहेको छ। यसको मतलब चाहिँ मोस्ट सिटिजहरूमा अरू पल्युटेन्टहरूको भ्यालु चाहिँ धेरै नै हुन्छ, तर NO2को भ्यालु चाहिँ मोस्ट सिटिजमा कम नै हुन्छ। यसको कारण चाहिँ NO2 भनेको सबसे हार्मफुल पल्युटेन्ट भनेर मानिन्छ। अनि सो NO2को लेभल चाहिँ जति कम भएको त्यति नै हाम्रो एयर पल्युसन इन्डेक्स, एयर पल्युसन मात्रै होइन कि डिजिजेसहरू पनि कम हुन्छ। सो यो PM 2.5, PM 2.5 पनि हाम्रो प्रेजेन्टेसनमा धेरै सुनिरहेको हुन्छ। PM 2.5 भनेको चाहिँ बेसिकली भन्नुपर्दाखेरि डस्ट पार्टिकलहरू हो। फुल फर्म भन्नुपर्दाखेरि चाहिँ particulate matter with a size of 2.5 micrometers or smaller, होइन। अनि PM 2.5 चाहिँ हाम्रो AQI calculate गर्नमा मेन हो, मेन कुरा हो। अनि वेयर it comes from भन्दाखेरि चाहिँ हाम्रो car exhaust, factory smoke, fires and cooking। अनि हाम्रो PM 2.5 भने चाहिँ small enough to go to your lungs and blood। त्यसले लङ हार्म हुनसक्छ, हार्ट रिस्क हुनसक्छ। यो चाहिँ हाम्रो पल्युटेन्टहरूको बिचको कोरिलेसन जान्नको लागि हाम्रो हिट म्याप युज गरेको छौँ। सो हामीले अघि नै भने जस्तो मेन हाम्रो AQI value भयो। अनि हाम्रो इफ यो हाम्रो डेटा हेऱ्यो भने चाहिँ हाम्रो AQI value र हाम्रो PM 2.5को भ्याल्यु चाहिँ 0.98मा छ। अब हाम्रो यो भ्याल्यु चाहिँ वान, जुन चाहिँ वानसँग क्लोजर हुन्छ, त्यसको मतलब चाहिँ हाम्रो त्यो दुइटा भ्याल्यु चाहिँ पोजिटिभली कोरिलेटेड छ भन्न खोजेको। अनि जति चाहिँ जिरोतिर छुन्छ, त्यो चाहिँ नेगेटिभली कोरिलेटेड, मतलब तिनीहरूको बिचमा केही कोरिलेसन छैन। अनि यसले चाहिँ के थाहा पाउँछ भन्दाखेरि हाम्रो PM 2.5को भ्याल्यु र हाम्रो AQI value चाहिँ डाइरेक्टली कोरिलेटेड छ। सो हाम्रो जति धुलो बढ्छ, त्यति नै हाम्रो एयर पोल्युसनको भ्याल्यु बढ्छ भनेर यो चाहिँ मेन थाहा पाउँछ। अरूहरू चाहिँ त्यो सानो सानो कुराहरू भयो, कसरी NO2 ले सपोर्ट गर्छ त्यसलाई। यो चाहिँ हाम्रो भने जस्तै PM 2.5 र ओभरअल AQI value. अब यसले चाहिँ के थाहा हुन्छ भन्दाखेरि हाम्रो यहाँ लाइन एउटा छ, अनि हाम्रो लाइनको चाहिँ तल कुनै पनि डेटा देख्दैनौँ, अनि सबै डेटा चाहिँ लाइनको माथि छ। त्यसको मतलब चाहिँ के भयो, इफ हाम्रो यहाँपट्टि कुनै डेटा भएको भए चाहिँ त्यसको AQI value चाहिँ बढी हुन्थ्यो, अनि होइन, PM को भ्याल्यु चाहिँ बढी हुन्थ्यो, AQI value चाहिँ कम हुन्थ्यो। तर हाम्रो सिन्स त्यो डेटामा देख्दैन, त्यसको मतलब चाहिँ के भयो, हाम्रो PM र AQI value calculate गर्ने बेला हाम्रो PM value चाहिँ AQI भ्याल्युभन्दा कहिले पनि बढी हुँदैन। सो हाम्रो 10 पार्टिकल्सको जति भ्याल्यु हुन्छ, त्यो भ्याल्यु चाहिँ हाम्रो ओभरअल एयर क्वालिटी इन्डेक्सभन्दा कहिले पनि बढी हुँदैन। यो चाहिँ हाम्रो डेटामा भएको सिटिजहरू भयो, अनि कुन चाहिँ सिटिजहरूको चाहिँ यसमा बढी काउन्ट छ। सो यो डेटामा चाहिँ स्पेसिफिकली हामी इन्डियाको सबसे बढी सिटिजहरूको डेटा लिएको छौँ। अनि त्यसरी नै जर्मनी, इटली, अनि यति मात्रै होइन, अझै धेरै सिटिजहरू छ। अनि यो पनि त्यही कुरा भयो। अनि यो डेटाले चाहिँ के थाहा पाउँछ भन्दाखेरि हाम्रो अहिले यो चाहिँ हाम्रो करेन्ट 2026को डेटा हो, अरूहरू चाहिँ अलिक पुरानो डेटा छ। सो यो 2026को डेटाले चाहिँ के भन्छ, करेन्टली चाहिँ हाम्रो चाइना, इन्डिया र पाकिस्तान यो तिनवटा कन्ट्रीको बेजिङ, दिल्ली र लाहोर चाहिँ अहिले हाम्रो टपमा छ PM 2.5को भ्याल्युमा, डस्ट पार्टिकल्सको भ्याल्युमा। सो तिनीहरूको चाहिँ डे टाइम अराउन्डमा चाहिँ तिनीहरूको भ्याल्यु फ्लक्चुएट भइरहेको छ। कहिले चाइनाको बढी छ, कहिले पाकिस्तानको बढी छ, कहिले इन्डियाको बढी छ। अनि त्यसरी नै हाम्रो मोस्ट पल्युटेड कन्ट्रिजहरूमा चाहिँ यिनीहरू पर्छ। अब यहाँ तपाईँले हेर्नुभयो भने हाम्रो सिधै रिपब्लिक अफ कोरियाको चाहिँ भ्याल्यु अलि हाई छ। सो यो डेटामा चाहिँ कोरियाकोमा चाहिँ अलिकति बायसनेस हुनसक्छ, अलिकति आउटलायर्सहरू हुनसक्छ। सो त्यसले गर्दा अलि भ्याल्यु नमिलेको हुनसक्छ। तर अरू डेटाहरू हेर्ने भने चाहिँ मोस्ट पल्युटेड कन्ट्रिजहरूमा बारेन, मलेसिया, पाकिस्तानहरू जस्तो कन्ट्रिजहरू पर्छ। अनि मोस्ट क्लिनेस्ट कन्ट्रिजहरूमा चाहिँ हाम्रो पलाउ, माल्दिभ्स, भुटान, युरुग्वाई, अर्जेन्टिनाहरू पर्छ। यो चाहिँ सबै AQI भ्यालुको मा मेजर गरेको छ। अनि अर्को कुरा चाहिँ AQI value हेर्ने भन्दाखेरि हाम्रो एक्युआई भ्याल्यु हेऱ्यो भने चाहिँ मोस्ट यो क्लिनेस्ट कन्ट्रिजहरूबाट चाहिँ मोस्टहरू 10 to 30 रेन्जमा पर्छ होइन। अनि मोस्ट पल्युटेडहरूमा चाहिँ 100 कटेर अलमोस्ट 200 छुन लागेको छ। तर नेपालको कन्टेक्समा चाहिँ के छ, ए यो चाहिँ स्क्रिनसट हो, यो चाहिँ डेटा होइन, तर यो चाहिँ मैले वेबसाइटबाट ल्याएको स्क्रिनसट हो। अनि यसले चाहिँ के के भन्छ, हाम्रो लाइफ एक्सपेक्टेन्सी if हाम्रो करेन्ट पल्युसन ट्रेन्ड्स भयो भने चाहिँ कुन कुन ठाउँमा चाहिँ लाइफ एक्सपेक्टेन्सी कम हुन्छ। सो जति चाहिँ रेड इन्टेन्स छ त्यसमा चाहिँ हाम्रो लाइफ एक्सपेक्टेन्सी बढी छ, सो सेफर छ। तर जुन चाहिँ लाइटर छ त्यो चाहिँ बढी हार्मफुल छ। एकैछिन चार्जर ल्याइहालेँ सर। यो चाहिँ राम्रै देख्दैन, तर यसले के भन्न खोजेको भन्दाखेरि हाम्रो टप थ्रेट्स नेपालमा लाइफ एक्सपेक्टेन्सीको टप थ्रेट्सहरूबाट चाहिँ मोस्ट चाहिँ हाम्रो धुलोहरू PM 2.5कै पर्छ। सेकेन्डमा त्यही टबाको अनि ब्लड प्रेसरको कुराहरू हुन्छ। यो चाहिँ अब थ्रेट्सको मात्रै कुरा गरेको, यो एक्चुअल डेटा होइन। यो चाहिँ हाम्रो धुलोको कन्सन्ट्रेसनको कुरा भयो। यो त हाम्रो रुरल र अर्बन एरियाजहरूमा हाम्रो धुलो चाहिँ त्यस्तो डिफ्रेन्स छैन भनेर बुझ्छौँ हामीले। अनि यो 5मा चाहिँ हाम्रो ग्रिन लाइन देख्यो भने त्यो चाहिँ हाम्रो डब्लुएचओको रेकमेन्डेड भ्याल्यु हो। अनि रेकमेन्डेड भ्याल्युभन्दा चाहिँ हाम्रो नेपालको बढी नै छ। अघि नै हामीले भनेको जस्तै मोस्ट कन्ट्रिजहरूको चाहिँ क्लिनर कन्ट्रिजहरूको चाहिँ 30तिर परेछ, त्यसरी नेपालको चाहिँ 40तिर छ। सो नेपाल पनि त्यति बिहाइन्ड छैन। यो हिट म्याप चाहिँ अब हाम्रो मन्थ सिजनल कुराकै भयो। अनि यो चाहिँ हाम्रो अब धुलो कति आउँछ भनेर कुरा भयो। हाम्रो अब जुलाईपट्टि हाम्रो रेनी सिजन भयो, अहिले पनि रेनी सिजनै चलिरहेछ। यति बेला चाहिँ हाम्रो PM 2.5को लेभल्स कम हुन्छ। र 2019 जस्तै यता रेड रेड भएकोहरूमा चाहिँ धुलो लेभल्सहरू सबसे हाइएस्ट हुन्छ। सो जनवरीतिर चाहिँ नर्मली हायर ट्रेन्ड्स हुन्छ रहेछ। अनि त्यही जुलाई अगस्त सेप्टेम्बर चाहिँ रेनी सिजन भएकोले 2.5 को भ्याल्युज कम हुन्छ। यो पनि त्यस्तै नै कुरा गरेको हो। सो हाम्रो यो 2017को स्टार्ट भयो, यो चाहिँ 2018को स्टार्ट भयो। यसमा पनि हाम्रो जिगज्याग कर्भ छ। सो बिचतिर हाम्रो रेनी सिजनहरूमा जहिले पनि एभ्री इयर चाहिँ घट्दै गइरहेको छ। अनि हाम्रो यो डेटा हेर्नुभयो भने चाहिँ यहाँ दुईवटा पिक देखिरहेछ। मेनली चाहिँ यो 2021को पिक, यसले चाहिँ हाम्रो भ्याल्यु हेऱ्यो भने 350 छोइरहेको छ। अनि नर्मली चाहिँ हाम्रो 100 100तिर हुने छ, हाम्रो 100 भएकोमा चाहिँ यो चाहिँ 350 देखाइरहेछ। अब हाम्रो यो आर्टिकल्सहरू चाहिँ तपाईँले देख्नु नै भएको होला अनलाइन होइन, त्यो एयर पल्युसन काठमाडौँमा बढ्यो भनेर। अब यो चाहिँ करेक्ट त हो, तर इफ तपाईँले यो टाइम डेट हेर्नुभयो भने 2021 भनेर भनेको छ। सो बेसिकली हाम्रो यो पिक मात्रै हेरिरहेको छ अनि हाम्रो होल डेटा चाहिँ हेरिरहेको छैन। सो काठमाडौँको भ्याल्यु चाहिँ अलि धेरै फ्लक्चुएट हुँदो रहेछ, तर त्यस्तो हार्मफुल पनि छैन रहेछ भनेर बुझिन्छ। यो बक्स प्लट भयो त्यही कुराको, हाम्रो चाहिँ मिन मिडियन र इन्टर क्वार्टाइल रेन्जहरू हेर्छ अनि मिनिमम र म्याक्सिमम भ्याल्युज हेर्छ। यो चाहिँ हाम्रो दुईवटा डेटा भयो, एउटा चाहिँ युएस एम्बेसीबाट क्यालकुलेट गरेको, एउटा चाहिँ फोहोर दरबार भनेको ठमेलतिरको एरियामा क्यालकुलेट गरेको। अनि यो दुइटै काठमाडौँतिरै पर्छ, तर यिनीहरूको अलिकति डिफ्रेन्स छ। अनि यिनीहरूले चाहिँ के भन्दो रहेछ भन्दाखेरि नेपालको रिडिङ्सहरूको अनुसार हाम्रो मोस्टली चाहिँ मोडरेट टु अनहेल्दीमै पर्छ पल्युसन लेभल्स, अनि हेजर्डस चाहिँ भेरी रेयरली पुग्छ, अनि अरू चाहिँ नर्मलै हुन्छ। अनि यो चाहिँ कुकिङ फ्युलको कुरा भयो। सो हाम्रो कुकिङ फ्युल्स पनि दुईवटा टाइप्स हुन्छ, एउटा क्लिन र पल्युटिङ। अनि 1990देखि अहिले 2020सम्म हेऱ्यो भने पल्युटिङ फ्युलको चाहिँ घट्दै गइरहेछ, वेराज क्लिन फ्युल चाहिँ बढी युज हुँदै गइरहेको छ थ्रु आउट the years. अनि त्यसले चाहिँ नेपाललाई अलिकति भए पनि एडभान्टेज आइरहेछ। अनि यो पनि त्यही कुरा भयो, तर यसमा चाहिँ अर्बन र रुरलको कुरा भयो। सो हामीले अघि नै हेरेको यो ग्राफ, यो हरियो ग्राफ चाहिँ टोटलको कुरा गर्यो। तर इफ हामीले रुरल र अर्बन छुट्याउने हो भने चाहिँ रुरलमा चाहिँ हाम्रो क्लिन कुकिङ फ्युल चाहिँ बिस्तारै ग्रो भइरहेछ, वेराज अर्बनको चाहिँ इन्स्टेन्टली राइज अप भएको, तर 2015तिर चाहिँ देखि चाहिँ घट्दै गइरहेको छ। अब चाहिँ हाम्रो डिस्ट्रिक्ट अनुसारको भयो। सो अघि नै हामीले हेरेको जस्तो चाहिँ हाम्रो लेभल्स चाहिँ म्याक्सिमम पनि 60 नै देखाइरहेछ, वेराज म्याक्सिमम नै 60 देखाइरहेछ। अनि यो रेड भनेको चाहिँ अघि नै भने जस्तै हाइएस्ट भयो, अनि येलो भनेको चाहिँ मोडरेट लेभल भयो पल्युसनको। अनि यसबाट चाहिँ हेर्नु मिल्छ हाम्रो रौतहट जिल्लाहरू चाहिँ बढी पल्युटेड छ, वेराज हाम्रो काठमाडौँतिर चाहिँ ललितपुरतिर चाहिँ 30तिरकै रेन्जमा छ। अनि यो पनि त्यही नै हो, तर हाम्रो यसमा चाहिँ त्यही लाइफ एक्सपेक्टेन्सीकै कुरा गरिरहेको छ। लाइफ एक्सपेक्टेन्सी चाहिँ जति राइटतिर गयो त्यति हाम्रो लाइफ एक्सपेक्टेन्सी बढ्दै गइरहेछ। यो हाम्रो एयर पल्युसनको डिजिजेसहरूको कुरा भयो। मेल र फिमेलमा चाहिँ अब धेरै थाहा भएन, यहाँ चाहिँ अलिकति धेरै डिफ्रेन्स देखिरहेछ। तर जेनरली ट्रेन्ड चाहिँ के छ भन्दाखेरि हाम्रो यो सबै चाहिँ एयर पल्युसन रिलेटेड डिजिजेस हो। अनि यो सबै डिजिजेसहरू चाहिँ बाट चाहिँ हाम्रो क्रोनिक अब्स्ट्रक्सन पल्मोनरी डिजिजहरू र आइकेमिक हार्ट डिजिजेसहरूलाई चाहिँ बढी अफेक्ट गर्छ मान्छेहरूलाई डेथमा। यो चाहिँ नेपाल र ग्लोबलको कम्पेयर गरेको हो। सो हाम्रो नेपालको चाहिँ गुडको रेन्जमा चाहिँ कम नै परेको छ, तर मोस्टली चाहिँ हाम्रो मोडरेट र अनहेल्थी फर सेन्सिटिभ ग्रुप्सहरूमा पर्छ। वेराज ग्लोबली चाहिँ हाम्रो बढी ग्रुप्स ए गुडतिर नै छ। अनि हेजर्डस चाहिँ नेपाल अहिलेसम्म त्यति छोएको छैन। यो चाहिँ डेटा इन्कन्सिस्टेन्सी भएकोले मैले यसमा 3-4वटा डेटा युज गरेको छु। सो कुनै कुनैमा चाहिँ हाम्रो हेजर्डस देखाउँछ, कुनै कुनैमा चाहिँ देखाउँदैन। तर मोस्टली चाहिँ नेपालले ग्लोबली भन्दा त्यति छोएको छैन हेजर्डस लेभल्सहरू। अनि यो भने जस्तै, अघि भने जस्तै हाम्रो नेपालको चाहिँ एभरेज, यो चाहिँ हाम्रो इयरली एभरेज हो। इयरली एभरेजमा चाहिँ हाम्रो 100, 110, 115तिर छुन्छ। अनि हाम्रो ग्लोबल एभरेज चाहिँ 75तिर छ। सो नेपाल त्यस्तो फार बिहाइन्ड पनि छैन, अनि त्यस्तो राम्रो पनि गरिरहेको छैन, त्यस्तो नराम्रो पनि गरिरहेको छैन। यो चाहिँ अनि हाम्रो मेन कन्क्लुसिभ डेटा भयो। यसमा चाहिँ के भन्छ, हाम्रो वीरगन्ज चाहिँ सबसे in terms of PM 2.5 र एक्युआई लेभल चाहिँ वीरगन्ज चाहिँ सबसे पल्युटेड सिटी भनेर मानिन्छ एभरेजमा। अनि काठमाडौँ चाहिँ हाम्रो ग्लोबल, यो चाहिँ हामीले हेर्नुपर्ने चाहिँ यो डेटा हो, यो कलम हो। अनि हाम्रो हेटौडा र वीरगन्ज चाहिँ मोस्टली पल्युटेडै छ, काठमाडौँ पोखरा चाहिँ डिसेन्टली पल्युटेड छ। अनि हाम्रो ग्लोबल एभरेजमा चाहिँ विराटनगर ग्लोबल एभरेजभन्दा कम परिरहेछ। सो मैले यसमा चाहिँ हाम्रो यो सोर्सेसहरू युज गरेको छु डेटाको लागि। Thank you.